के गर्नु लाग्नु भएको त?
जुठे बाबु मलाई नसमात्नुहोस्, मलाई मर्न दिनुहोस्, मलाई म ज्यान फाल्छु।
नचाहिँदो कुरा नगर्नु है दिदी।
म बाँचेर केही अर्थ छैन। त्यो मेरो पेटको बच्चालाई कसले स्वीकार्छ? तपाईँले स्वीकार्नुहुन्छ? मेरो पेटमा बच्चा छ।
नमस्कार दर्शकबिन, जुठे भाग 237 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, जुठे भाग 237 मा भन्ने आज आएर दर्शकबिन अन्तत गौरीले आत्महत्या गर्ने प्रयास गरेकी छिन्, किनकि त्यो प्रयासको मुख्य कारण भनेकै धर्मेको त्यो झुटो प्रेम सम्बन्ध थियो। दर्शकबिन, आज धर्मेले गौरीलाई यस्तो जीवन बिताउन बाध्य पारिरहेका छन् जसले मायाको नाटक मात्र रचेका थिए र गौरी भने यति सोझी थिइन् दर्शकबिन, जो धर्मेको त्यो कोमल मायामा छिट्टै भिज्न सफल भइन्, जस कारणले उनी आज त्यस्तो दुःख भोगिरहेकी छिन्। कथामा यसरी देखाएको छ कि उनी एउटा निर्दोष नारी हुन्, जुन नारीमाथि एउटा खेलवाड गर्ने प्रयास पनि भइरहेको छ। त्यो प्रयास खेल्ने क्रममा जुनेली भने अग्रस्थानमा देखिन्छन्, किनकि धर्मे र जुन गौरीको प्रेम सम्बन्धलाई बिगार्नका लागि मुख्य भूमिका भने जुनेलीले खेलेकी छिन्, किनकि उनीले धौधौ गरेर सदरमुकाम गएर आफ्नो स्वास्थ्य परीक्षण गरेर आउँदा त्यो रिपोर्टमा लेखिएको जुन कुरा थियो त्यो कुरामाथि कृत्य गरेर आज जुनेलीले धर्मे र गौरीको प्रेम सम्बन्धमाथि ठुलो पर्खाल लगाइदिएकी छिन्, जुन पर्खालबाट आज टाढा हुन खोज्दै उनी गौरीले आत्महत्या अर्थात् मर्ने निदो गरेकी थिइन् आफूलाई, तर भने त्यस्तो अवस्थामा जुठे आएर बचाएका थिए। दर्शकबिन, तपाईँलाई के लाग्छ जुनेलीले जुन खालको भूमिका खेलेकी छिन् गौरीको प्रेम सम्बन्धलाई तोड्नका लागि, अर्थात् धर्मे र गौरी बीचको त्यो असल प्रेम सम्बन्ध माथि भाँजो हाल्ने काम आज जुनेलीले गरिन्, त्यो जुनेलीको कर्मप्रति तपाईँको धारणा के छ कमेन्ट बक्समा अवश्य राख्नुहोला। दर्शकबिन, एउटा उनी सामान्य गरिब परिवारको अर्थात् चाउरे उनका दाजु र बहिनी भएर मिलेर बसिरहेको त्यो घरमा उनी एउटा असल केटासँग विवाह गर्न चाहन्थिन्, अर्थात् आफ्नो मायाको परिचय दिन चाहन्थिन्। त त्यो मायाको परिचय दिन नपाउँदै त्यहाँ विभिन्न खालका दुश्मनहरू लागिसकेका छन्, किनकि उनको प्रेम सम्बन्ध छुटाउनका लागि हरेक प्रयास भइरहेका छन्। किनकि धर्मेलाई गाउँबाट निकाल्ने प्रयास पनि भएको थियो, तर धर्मे भन्ने आफ्नी सानी आमाको घरमा अवश्य बसेरै छाटे र कसैको डर धम्कीले त्यो गाउँ नछाटे भन्दै गौरीको प्रेम सम्बन्धले उनी त्यो गाउँ कुनै पनि हालतमा छोड्ने अवस्थामा गएका पनि थिएनन् र छोडेका पनि छैनन्। दर्शकबिन, एकातिर भने धर्मेको प्रेम सम्बन्धमाथि मनमाया र जुनेली यति परेकी छिन् कि उनी पुछ छोड्न पनि चाहन्नन्, तर पनि कारणवश धर्मेको पछाडिबाट उनी भाग्नुपर्ने अवस्था आइपरेको छ। आज आएर मनमायाले जुन कुरा पर्दाफास गरिदिएकी थिइन्, जुठेको त्यो प्रेम सम्बन्धमाथि खेलवाड गरेकी जुनेलीले धर्मेसँग प्रेम सम्बन्ध जोड्न लाग्दै गर्दा मनमायाले भने त्यहाँ तोड्ने प्रयास गरिदिएकी छिन्। अर्थात् यहाँ दुश्मनको पनि दुश्मन हुन्छ भन्ने कुरा प्रमाणित गरिदिएकी छिन्। दर्शकबिन, यदि जुनेलीले सकारात्मक कर्म गरेको भए आज गौरी र धर्मेको पुनर्मिलन हुन्थ्यो होला। दर्शकबिन, किनकि धर्मे पनि यो चाहन्छन् कि उनीमाथि लगाएको त्यो HIV AIDS जस्तो गम्भीर आरोप पक्कै पनि उनले खेपिरहेकी छिन्, योबाट उनी स्पष्ट हुनुपर्छ भन्ने धर्मेलाई लागेको थियो। तर सदरमुकामको अस्पतालले पनि त्यही रिपोर्ट दिएको थियो, जुन रिपोर्ट गौरी कुनै पनि हालतमा HIV AIDS लागेको यिनमा देखिँदैन र त्यस कारणले यिनी स्वच्छ छन् भन्ने रिपोर्टमाथि कृत्य गरेर जुनेलीले भने पोजिटिभ बनाइदिएकी छिन्, अर्थात् यो रोग छ भन्ने बनाइदिएर गौरी र धर्मेको प्रेम सम्बन्धमाथि आज ठुलो सङ्कट आइपरेको छ। दर्शकबिन, कथामा भने जुठे एउटा सामान्य परिवार अर्थात् उनी जात व्यवस्था जुन कथाले देखाए अनुसार हाम्रो समाजको यो परिवेशमा आज पनि जात व्यवस्थाकै कारणले कोही मान्छे हेपिनु परेको छ, अर्थात् तल्लो र माथिल्लो जात भनेर एक अर्काप्रति हेला गर्ने प्रयास गरिन्छ र भेदभाव हुन्छ र यो भेदभाव हामी मानव भएकै कारणले गर्नुहुन्न भन्ने मुख्य सन्देश हो। तर पनि हाम्रो समाजमा केही यस्ता घटनाहरू छन्, ती घटनालाई अब हामीले बिल्कुलै निराकरण निर्मूल पार्नुपर्छ भन्ने हो। जुन समाजमा जुठे एउटा असल र उनी आफ्नो कर्ममा जहिले पनि लगनशील भएर लागिरहेका हुन्छन्। दर्शकवृन्द, जुठे आफ्नो प्रेम सम्बन्धमाथि जहिले पनि असल र प्रतिबद्ध भएर जुनेलीलाई प्रेम गर्थे र उनी चाहेकै खण्डमा विवाह गर्न पनि चाहन्थे। तर जुनेलीले भने केही समयका लागि झुटो प्रेम उनीमाथि लगाएकी थिइन्, तर भने आज आएर त्यो प्रेम पनि टुटिसकेको छ। दर्शकवृन्द, अब जुठेको जिन्दगी एक्लै बित्ने भएको छ, किनकि त्यहाँ भने गौरीलाई उनीले धौधौ सम्हालिरहेका छन्, किनकि गौरीलाई अब बाँच्न पनि व्यर्थै लागिरहेको छ, किनकि उनको विवाह हुने भनेकै धर्मेसँग हो, तर धर्मेले नै नपत्याए पश्चात उनी आज मर्न र बाँच्न दुई सङ्घारमा पुगेकी छिन्। त्यस कारणले जुठेले धौधौ सम्हालिरहेका छन् गौरीलाई, किनकि गौरीलाई जीवन दिनेछ। गौरीलाई आज यस्तो अवस्थाबाट उकाचेर माथि एउटा सफल र असल नारी बनाउनु पर्ने छ। आफ्नै दिदीबहिनी भएकै नाताले गौरीमाथि उनले ठुलो सहयोग गरिरहेका छन्, किनकि गौरी बिरामी हुँदा पनि उनले बोकेर घरमा ल्याएर सबै धामी झाँक्री भन्दा बाहिर रहेर उनले के भइरहेको छ भन्ने कुराप्रति उनी गहिरिएर गौरीलाई औषधि उपचार गराएका थिए। दर्शकवृन्द, यस कथाको मुख्य उद्देश्य के हो भने कुनैले पनि यस्तो जिन्दगीमा काल्पनिक रूपमा देखाइए पनि यो वास्तविकता छ, किनकि कसैको प्रेम सम्बन्धमा कसैले यसरी भाँजो हालिदिन्छ कि जसलाई कसैले प्रमाणित गर्न पनि धौधौ पर्छ। दर्शकवृन्द, यसको मुख्य यही कारणकै कारणले मान्छेका सम्बन्ध विच्छेद हुने र नगरेको काम पनि गरेको हो भन्ने आरोप लागेर मान्छेबिच द्वन्द्व स्थापित हुन्छ भन्ने मुख्य भाव हो। दर्शकवृन्द, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार दर्शकवृन्द।